यो चाहिँ अब पुरानो पाराको मुढे घार हो। यसलाई चाहिँ अब मैले यो प्रायः मौरीहरू यस्तै उच्च ठाउँमा खुल्ला ठाउँमा रमाउँछ कि, त्यही भएर मैले पालीमाथि राखेको। यसलाई तारले बाँधेको छु, माथि यो तारले यसो टक्क राखेको छु।
हजुर।
अनि यसलाई काट्ने बेला चाहिँ यो बिर्को फक्क निकाल्ने हो। अहिले त गोबरले टारेर एकदम बलियो छ। अनि एउटा दह्रो खालको खुकुरी ल्याएर खुकुरीले चाहिँ टक्काएर पक्का हुन्छ, उता मौरी हुन्छ।
हजुर।
अनि यसलाई चाहिँ धुवाँ लाउने हो। धुवाँ लगाएपछि मौरी उता भाग्छ। अनि भएका चाका जति फाङफुङ खाने हो, अलिअलि राख्नुपर्छ उसलाई, राखेन भने अनि फेरि भाग्छ, हिँड्छ। अनि त्यो मौरी काटेपछि मौरी हिँड्नुको कारणै त्यही, उसलाई खाना नराखिदिएपछि अब मान्छेले काट्नु त काट्छन्, उसलाई खानै राखिदिँदैनन्, सबै फाकफुक लुटिदिन्छन्, त्यही भएर ऊ भाग्छ कि।
हजुर।
त्यसलाई अलिकति राख्नुपर्छ, 20% 25% चाहिँ उसलाई राखिदिनुपर्छ, अरू चाहिँ अनि आफूले लुट्ने हो। अनि त्यसपछि बल्ल अनि यो पनि बस्छ, उसको भए जति सबै काट्यो भने अनि ऊ बस्दैन, उसको लागि राखिन्छ।
हजुर।
यसको तरिका त्यही हो। यो चाहिँ अब के भन्छ, यो पुरानो पारा चाहिँ सजिलो। अब यसलाई अब गोडमेल केही गर्नु पाइएन, भित्र रोग के छ त्यो पनि हेर्न पाइएन।
ओहो।
एकरी 6-6 महिनामा अब कार्तिकतिर अब यो निकालो, पाकपुक पार्यो, खायो, अनि फेरि छोप्चा पार्यो, पछि जेठतिर फेरि खोलो निकालो, खायो, अनि सिधो।
हजुर। हजुर।
यसको चाहिँ यो चाहिँ सजिलो हो।
चाका कतिको दिन सक्छ यसले भन्नु?
चाका यसमा मौरी टन्न छ भने यो टन्नै हुन्छ होइन, यसमा पनि मौरी थोरै पनि थोरै हुन्छ। यो हिजो चाहिँ भर्खरै हेरिसकेको मैले, यो पनि अस्ति भर्खरै मैले विभाजन गरेको घार हो। यो घार विभाजन गरेको घाँस मैले माथि राखेको छु, मैले देखाउँछु त्यो। यो चाहिँ अलि रिसा प्रविधिको छ। यसलाई चाहिँ के भन्छ भने सुरुमा अलिकति मैले बिच्काएको छु, अब गर्दै लाँदा त्यति मह भएन। अब यिनीहरू पनि मह, यिनीहरू खाना भएपछि यिनीहरूलाई पनि दुःख भयो, यिनीहरू पनि अब आक्रामक हुने भए, दुईजनाको झगडा जस्तो भयो। अनि त्यहाँ ऊ म अब उसको नभएको मैले लुट्ने, अनि आफ्नो लुटिँदा यिनीहरू रिसाउने भए। त्यो गर्ने क्रममा यिनीहरू रिसा भए, मैले पनि जबरजस्ती यसको लुटेर खाइदिएँ। अब चाका अब गोडमेल गर्नुपर्छ, गोडमेल गर्दाखेरि अब अलिअलि झिकिन्छ, त्यतिखेर यिनीहरू त्यो अवस्थादेखि यिनीहरू रिसा भयो के, त्यही भएर यिनीहरू एकदम आक्रामक छन्।
ओहो।
अनि यिनीहरू यसलाई चाहिँ हेर्नु पर्दाखेरि एकदमै घुम्टी, टोपी, पन्जा, ज्याकेटहरू पुरै बाउला सबै रेडिमेड रेडी सेफ भएर मात्रै यो जानुपर्छ, नत्र यिनीहरू खतरा छन्, यिनीहरू चोल्छ टोक्छन्।
हजुर।
दुईवटा घार चाहिँ नजिक नजिक छन्, 1 फिटको डिस्टेन्समा होइन। यो त अब खासमा मान्छेले त टाढा टाढा हुन्छ, तर यो किन नजिकै भयो भनेको, यो 1 फिटको डिस्टेन्समा नजिक हुनु कारण चाहिँ के भन्छ, म हिजो अस्ति भर्खरै यो विभाजन गरेको, यो एउटा घारबाट दुईवटा घार बनाएको, यो आज 4-5 दिन भयो होइन। अब यसलाई भोलितिर अलिकति यता राख्नुपर्ने हुन्छ, 1 फिट अलग उता अनि 1 फिट यतिको डिस्टेन्समा राख्नुपर्ने हुन्छ। यो चाहिँ भर्खरै मैले यो विभाजन गरेको, यसलाई चाहिँ अब घार विभाजन भन्छ। यो गरेको हुनाले अहिले नजिक नजिकै छ। अब यो विभाजन भइसक्यो, अब यसलाई म उता सार्न बाँकी छ, यो सार्न नभ्याएर पनि हो, त्यही भएर यो नजिकै हो, नजिकै भएर।
विभाजन भनेको अब जस्तो यो मौरी एउटै घारले अर्को मौरीमा सरेको, अर्को घारमा सरेको मौरीहरू
हजुर हो, सरेको होइन सारेको, मतलब दुईवटा बनाएको। अनि
कुन हिसाबले सार्न सकिन्छ यो त्यहाँ यतापट्टिको मौरीलाई उतापट्टि?
उता सार्न चाहिँ यो मौरीको यो अब मजबुत मौरी गोला हुनु पर्यो। मजबुत गोला भनेको यो भित्र चाहिँ जम्मा यो मौरीको घारमा जहिले पनि 10 घार हुनुपर्छ। 10 घारमा यो चाहिँ 10 घार चाहिँ मजबुत हुनु पर्यो। यदि 10 घार भएन भने 8 घारदेखि 10 घार चाहिँ मजबुत हुनु पर्यो। 10 नभए 8 घार चाहिँ मजबुत हुनु पर्यो कि। अनि मजबुत त्यो 10 घारमा चाहिँ अनि के अरे 10 घार भन्नु म सरी घार होइन चाका। अनि त्यो 8वटा चाका छ भने 8वटा चाकामा चाहिँ 4-4वटा चाका बनाउने, तर चार चारवटा चाका चाहिँ बाँडिदिने। बाँडेपछि यहाँ दुईवटा बनाउने हो, तर बाँड्दैमा त्यसो हुँदैन। यसको रानुको अवस्था, त्यसको फुलको अवस्था हेरेर, रानुको अवस्था हेरेर यहाँ बनाउने हो कि। यो घारमा सार्न साथ त फेरि अर्को रानु चाहियो। अनि त्यो यहाँको यो रानुले त्यो जुन रानु कोष बनाएको हुन्छ, रानु कोष यता भएको चाकालाई चाहिँ यहाँ राख्नुपर्छ र अनि त्यो रानु कोष भएको चाका यता सारेपछि अन्य तिनवटा घार राखेर चारवटा घार बराबर गरिदिने हो। अनि यस्ता भयो अर्को घारपछि रानु बन्नु पऱ्यो। अनि केही समयपछि त्यो रानु बन्छ आफै, मतलब रानु भएको चाकालाई यहाँ राखेपछि रानु बन्छ कि केही दिनमा। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अरिङ्गाल मार्ने यो चाहिँ भाटा हो, डाबीले जे भने भयो, यसलाई चाहिँ निगालोको बनाइएको।
हजुर।
अनि निगालोको चाहिँ यस्तै यो पल पल बनाउँछ। यो त अब पुरानो भइसक्यो, फाटिसक्यो, नयाँ बनाउनु पर्ने हो, त्यो पुरानो भएर यस्तो भएको। अब यसलाई अरिङ्गाल मार्नु चाहिँ एकदमै सजिलो हुन्छ। यो निगालो यो चाहिँ राख्नुपर्छ कि, यो भएन भने अरिङ्गाल मार्नै सकिँदैन।
हजुर।
अरिङ्गाल आइरहन्छ, अरिङ्गाल त मार्नु पऱ्यो। मार्नलाई जे पायो त्यसले मिल्दैन त, अरिङ्गाललाई मिल्नु त मिल्छ, तर यसले चाहिँ फ्याट फ्याट मार्न सकिन्छ कि।
हो। अरिङ्गाललाई मार्दा मौरीलाई असर गर्दैन त्यो फ्याट हान्दा मौरी नजिकै?
मौरीले असर गर्छ, मौरी जुगाड गर्नु पऱ्यो।
हजुर।
अनि यो यस्तो यो पल पल हुनुपर्छ कि यो बारेमा। यो पल पल भएन भने जस्तै अब यस्तो भाटा यस्तो हात जस्तो भयो भने त त्यो अरिङ्गालले स्याट्टै हेराउँदा चाहिँ के हुन्छ अरे भने यस्तोले हान्दाखेरि त्यो अरिङ्गाल पुग्नुभन्दा अगाडि यसको हावा चाहिँ त्यहाँ जान्छ र अरिङ्गाल भागिहाल्छ कि।
हजुर। हजुर।
यस्तो पल पर भने चाहिँ त्यो स्वाट्ट जाँदा कि हावा यता आउँछ कि, अनि त्यो अरिङ्गाललाई त्यो उसले चालै पाउँदैन, त्यसबाट स्वाट्ट मार्न सकिन्छ।
हो हो हो।
यो पल पल हुनुको कारण त्यो हो कि, यसको वैज्ञानिक कारण चाहिँ।
हजुर हजुर हजुर। भन्नु दाइ ल।
आधुनिक घार पनि होइन, मुढे घार पनि होइन, आधुनिक घार र मुढे घार बिचको चाहिँ यो घार हो।
हजुर
यो चाहिँ आफैले बनाएको हो।
हजुर
यसलाई चाहिँ किनभने आधुनिक घार जस्तो भित्र चाकाहरू हेर्न व्यवस्थापन गर्न पनि मिल्दैन, तर मुढे घारबाट चाहिँ अलिकति सजिलो। अनि यसलाई काट्ने तरिका चाहिँ मुढे घारकै पारा यो सिजनमा यो फक्क निकाल्ने बिर्को यतापट्टि दुइटै निकाल्ने, अनि एकापट्टिबाट धुवा लाउने, अर्कोतिर मौरी हल्छ, त्यसपछि झिकेर खाइदिने।
हजुर।
यो चाहिँ मुढे घार पाराले हो भएन।
हुन्छ।
अब यो चाहिँ त्यति मजबुत छैन, यसलाई चाहिँ घार विभाजन गर्न सकिएन, अब सकिँदैन। अब यसलाई चाहिँ बेला गोडमेल मात्रै गर्ने, अनि हल्का फुल्का गोलमेल गर्दाखेरि अलिअलि पुराना चाकाहरूमा चाहिँ भएको रसहरू आफूले खाइदिने हो। अनि त्यहाँ भएकोलाई चाहिँ उसैले अब अवस्था हेरेर राखिदिनुपर्छ। अनि खासमा मह बनाउनलाई त यो मार्को अर्को कक्ष हुन्छ, माथि अर्कै हुन्छ हो कि, त्यो मैले माथि तैँले अहिले म देखाउँदा टाइम लाग्दो, अर्को घार हुन्छ कि, अनि त्यो अहिले यहाँ राखेको छैन, यो अस्ति भर्खरै हटाएको। ल यो चाहिँ यो यसको ढकनी हो। यो चाहिँ यसलाई यसो खोलेर म देखाउँछु तपाईँलाई। यो भित्र अर्को कभर हुन्छ।
अर्को पनि हुँदैछ।
हजुर, यसै यो प्वाल भएको हुन्छ, यहाँ प्वालबाट चाहिँ अक्सिजनको लागि हो। अब मौरी यो चाहिँ
ए यिनीहरू अहिले यसरी खोल्दाखेरि उडेर नआउँदो रहेछ यति साह्रो।
उडेर आउँदैन, यति बिच्केको रिसा छ भने चाहिँ यिनीहरू आएर टोकिहाल्छन् क्या। यो चाहिँ एकदमै कमजोर मौरी हो यो, किनभने अब यसलाई खाना कम छैन, सङ्ख्या कम छ, अनि त्यही भएर पनि यिनीहरूलाई राम्रो प्रगति गर्न सकेको छैन।
हजुर।
अब यसको यो चाकाहरू नै सबै रसै पहिला यी खाइसकेर हिँडिसकेको चाहिँ यो पुरानो भए चाहिँ यो फेर्नु, यो अर्को हटाएर अर्को नयाँ बनाउनु पर्ने हो।
हजुर।
बनाएको अब यिनीहरूले यो पुरानो चाका यिनीहरूलाई मैले हटाउनु पर्छ।
यो पुरानो यो कालो भएको जति चाहिँ यो माथि रातो पहेँलो पहेँलो भएको चाहिँ।
अब कालो भइसक्यो, यिनीहरूलाई यो काम छैन, अर्को नयाँ। हजुर, यो अर्को नयाँ नयाँ घार बनाउनुपर्छ, यो पुरानो हटाउँदै जानुपर्छ।
हजुर
यो मैले यो टाइम नभएर यसलाई मैले यो भ्याइरहेको छैन कि, यसलाई टाइम दिनै सकिन्छ।
हजुर हजुर
मेरो अरू अरू कामहरू छन्।
हजुर हजुर
मौरी हेर्नु चाका यस्तै हो, यो पनि यस्तै पुरानो घार, यो पनि यो पुरानो, यो चाहिँ यसमा रानो थिएन।
हजुर
अस्ति मैले यो अर्को घारको चाहिँ रानो दिएको, रानो काट्दाखेरि यो चाहिँ मैले माउन्टेन कटिङ गरेको, यो रानो कोष यहाँ थियो, यहाँबाट चाहिँ रानो अब बनिसक्यो, यो भित्र रानो छ अब होइन।
हजुर
अब बिस्तारै यसले प्रगति गर्ला, भर्खर भर्खरै हो, यस्तै हुन्छ होला यो भित्र चाका।
हजुर हजुर हजुर।
अनि यसलाई
त्यो सेतो पुरै सेतो भएको चाहिँ।
यो चाहिँ यो सेतो भएको देख्नुभयो नि, यो चाहिँ आधार चाका भन्छ, यो चाहिँ मान्छेले दिने हो, मैले बनाएर राखिदिएको चाका हो।
हजुर हजुर।
यो चाहिँ आफूले बनाएर राख्नु अनि यसलाई चाहिँ काम गर्न सजिलो हुन्छ। खासमा यो त पुरै टन्नै लाउनु पर्ने हो, तर मैले सानो यसको मात्रै जग मात्रै राखिदिएको क्या, यसको चाका त यो टन्नै लगाइदिनु पर्ने हुन्छ, तर मैले सानो यो लगाइदिएको।
हजुर हजुर।
अब यिनीहरू सानै छ नि त्यो सङ्ख्या, यसलाई आधार चाका भन्छ।
आधार चाका।
यो चाहिँ आफूले जोडेर लगाइदिने हो क्या।
हजुर।
यो भनेको चाहिँ जग हो, जस्तै हामीले नि घरमा एकदमै
केबाट यो अर्को पुरानो चाकाको राखिदिनुहुन्छ कि आधार चाका चाहिँ के?
यो आधार चाका चाहिँ यो रेडिमेडै पाउँछ, मौरी व्यवसाय गर्ने कम्पनीहरूले यो बनाइराखेको हुन्छ।
हजुर।
अनि त्यसलाई चाहिँ हामीले किलोको हिसाबमा किन्ने हो, किनेर ल्याएर आफूले फिट गरिदिने हो।
हजुर।
यो भयो, यो दुई घार के अरे दुई तला हुन्छ होइन। यो मुनिको तलामा चाहिँ यिनीहरूलाई अब यो बच्चा काट्ने, फुल पार्ने, यिनीहरू बच्चा उत्पादन गर्ने, यो बच्चाको सङ्ख्या बन्ने मात्रै यो हो।
हजुर हजुर हजुर।
यो अर्को तला हुन्छ, यसमा चाहिँ यो खासमा यो मह बनाउनु चाहिँ यसमा हुन्छ यो।
ए म चाहिँ यसमा।
हजुर, यहाँ एउटा यो जाली हुन्छ, त्यो जाली अहिले मैले अहिले यो प्र्याक्टिकल गाडी मात्रै यो जाली हुन्छ, त्यो अहिले म राखिनँ एकछिनलाई, यसलाई यसरी राखिदिने हो।
हजुर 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 हजुर
तर यो राख्दाखेरि यो तल यो 10 घार चाहिँ पुरा हुनुपर्छ मौरी होइन, टन्न हुनु पऱ्यो, मतलब बलियो हुनु पऱ्यो यिनीहरू, त्यो भएपछि बल्ल यो राख्ने हो।
हजुर हजुर। हो। अहिले यो राख्दाखेरि त्यहाँ मौरी माथिबाट छ, त्यो मौरीलाई असर गर्दैन?
हजुर, अहिले यो प्र्याक्टिकलको यो म यसलाई राख, जस्तै यो यसरी तपाईँले भन्नुभयो नि, यसरी राख्दा मौरी किचिन्छ भन्नु नि, हो किचिन्छ।
मौरीलाई किच्छ होला। ए ए ए अँ अँ
अनि यसको लागि के गर्नु पऱ्यो भने त्यो कि नकिच्नुको लागि यसरी सरी यस्तो बिस्तारै राख्ने, अनि यसरी सोर्दै सोर्दै ल्याउने, यसरी यसो गऱ्यो भने उनीहरू भाग्दै जान्छ, कुच्चिँदैन।
हजुर। सोध्दै ल्याउने। हजुर
यसो गर्दै ल्याउने, यसो गरेर साह्रो यसरी सर ल्याएर ठ्याक्क राख्ने हो।
हजुर हजुर। हो।
अनि यो चाहिँ सिजनमा है, यो जस्तै अब यिनीहरू तलको घारको त्यो चाकाहरू टन्नै हुनु पऱ्यो, अनि सिजन हुनु पऱ्यो, अनि बल्ल यिनीहरूले यो माथिबाट चाहिँ अब चाका लाउँछन्, मह बनाउँछन् होइन।
हो।
अनि बल्ल यो माथिको चाहिँ हामीले टक्क यो चाहिँ टन्न टन्न हुन्छ नि, यो चाहिँ ठक्क झिकेर अनि चट्ट काट्ने अनि कसरी खाने हो, अनि गम गम खाने कि कसरी खाने हो त्यो खाने हो।
अँ।
अनि अहिले चाहिँ यो एकदमै यिनीहरूलाई खानाको दुःख छ यो मौरीहरूलाई, किन यो प्रकृतिमा छैन रसहरू, त्यही भएर यो अलि कमजोर घार हो यो चाहिँ।
हजुर।
ल यो यस्तो छ ले। अनि अहिलेलाई यत्तिकै राख्ने हो यो चाहिँ, यिनीहरूलाई यो बचाउने मात्रै हो क्या, बाँच्छन् हल्का फुल्का काम गर्छन् यस्तो है, यस्तो गर्ने अहिलेलाई यत्तिकै।
हो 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 हो। लाउने, त्यसपछि त्यो लगाउने।
हजुर लगानी गर्ने हो। ल ल। अनि अर्को कुरो के हुन्छ भने जस्तै यहाँ ढोका हेर्नु त यहाँ यो अहिले सानो ढोका छ होइन, यो जाडो टाइममा चाहिँ सानो ढोका हुन्छ भने गर्मी टाइममा चाहिँ फेरि ठुलो ढोका हुन्छ।
हजुर हजुर हजुर।
यहाँदेखि यहाँसम्मको ठुलो ढोका, यहीँ यसै यहाँ फर्काउन सकिन्छ, यहाँ मिल्छ।
ए अर्को पुरै खोलिदिनु पऱ्यो। हजुर हजुर हजुर।
अहिले यो उज्यालो लाउनुपर्छ, त्यो पनि देखाइदिउँ तपाईँलाई,
मौरीलाई गाह्रो हुन्छ कि?
आउँदैन।
ए ठिक ठिक ठिक।
जस्तै अब जाडो टाइममा सानो दुन्छ भने गर्मी टाइममा यसलाई यहीँ यस्तो गर्ने, यस्तो गर्ने ठुलो पल भयो यो।
हजुर हजुर।
ए यो गर्मी टाइममा चाहिँ वरपर भयो नि त, हावा खेल्यो नि त,
बिस्तारो उता सार्ने रहेछ है।
त्यो भएर चाहिँ। ए अहिले अब हिउँदो टाइममा फेरि जाडो सिजन भयो कार्तिकबाट, यो कार्तिकदेखि पछि चैत वैशाखसम्म यो सानो घर राखिदिने, सानो दुलो, सानो पल्लो।
अब तलको सानो दुलोबाट, यो सानो बलबाट अघि ठुलो बलबाट आयो।
अनि यो अर्को पलको कुरो के हुन्छ भने जस्तै अब मुढी घारतिर हेर्छु म, सबैले पल चाहिँ माथि माथि बनाइदिएको हुन्छ के, तर वास्तवमा मौरीको पल चाहिँ तल हुनुपर्छ के।
हो
त्यो मौरी चाहिँ जहिले पनि तल बसेर माथि चाहिँ जान्छ अरे कि, जानु रमाउँछ के, त्यो तल हुनुपर्छ।
हो
तर अब पुरानो त्यो मुढे घार बनाउनेहरूले माथि माथि बनाइदिएको हुन्छ, उनीहरू त अब आफूले हेर्दाखेरि ठ्याक्क माथि सजिलो जस्तो लागेको होला। तर मौरी चाहिँ जहिले पनि तल बनाएको चाहिँ राम्रो हुन्छ कि, राम्रो हो।
हो
तर माथि नै बनाउँदा नि केही फरक त परेन, तर सबभन्दा राम्रो चाहिँ तल हुन्छ, त्यो हुनुपर्छ।
हो हो हो।
ल ल, अब यसलाई यो चाहिँ पानी पर्दा यो नभिजोस् भनेर।
पानी
हजुर नमस्कार, म चाहिँ कोइनाम राई। मेरो चाहिँ यो लोकेसन भन्नुपर्दाखेरि सोलुखुम्बु, सोलु दुधुना नगरपालिका 11 तिङ्ला, यसलाई चाहिँ साबिक पुरानो नाम चाहिँ देउराल भन्छ। यहाँ चाहिँ अहिले म मौरी पालन व्यवसाय गरिरहेको छु। तर मौरी पालन व्यवसाय खासै मैले भने जस्तो सोचे जस्तो त भएको छैन। अहिले म चाहिँ खासै यसमा पहिला जस्तो इन्ट्रेस्ट त्यति छैन, र पनि यसो हल्का फुल्का गरिरहेको छु। अनि
कति समय भयो मौरी पालन सुरु गर्नुभएको?
यो मैले त 78 सालदेखि हो भनौँ, 3 वर्ष 3-4 वर्ष भयो भनौँ, 78भन्दा अलि अगाडि नै हो क्या हो। अहिले मसित चाहिँ चालु मौरीहरू चाहिँ 7 घार छन्। त्यसमा एक घार चाहिँ मुढे घार छ, अरू आधुनिक घारमा छन् यो 5-6 घार चाहिँ। यो घार चाहिँ मैले काठमाडौँबाट ल्याएको हो, गोदावरीमा चाहिँ तालिम गरेर अनि त्यहाँबाट चाहिँ त्यहाँको कनेक्सनबाट यता धापाखेल भन्ने ठाउँबाट चाहिँ मैले मौरीको घारहरू ल्याएको हो र त्यहाँबाट ल्याएर चाहिँ मैले यहाँ सुरु गरेको हो। मेहनत त यसलाई हरेक कुरामा जेमा पनि मेहनत गर्नैपर्छ, यसमा नि मेहनत लाग्छ। सुरु सुरुमा चाहिँ मैले धेरै मेहनत गरेँ, पछि पछि खासै त्यति उपलब्ध हाम्रो ठाउँमा यो त्यति उपलब्ध लागेन मलाई, किनभने यसको लागि अब चरन एकदमै आवश्यक हुन्छ। हाम्रो क्षेत्रमा यसको लागि यो चरन एकदमै अपुग हुँदो रहेछ, चरन हुँदैन रहेछ। त्यही भएर सोचे जस्तो र भने जस्तो यसको व्यवसाय मैले गर्न सकिनँ र व्यवसाय त्यति फस्टाएन र यसमा खासै अहिले म त्यति लागु चाहिँ छैन। त्यही अब सुरुमा गरिहाल्यो, त्यसैले हल्का फुल्का गोडमेल मात्रै गर्छु, खासै उत्पादन त्यति छैन, सन्तोषजनक चाहिँ छैन।
चरण भन्नाले?
चरन भने चाहिँ यिनीहरूले अब जस्तै अब रसहरू, कुटहरू, महहरू त्यो ल्याउनको लागि चाहिँ जङ्गलहरू हुनु पऱ्यो। त जङ्गलमा चाहिँ अब फुलहरू विभिन्न किसिमका हुनु पऱ्यो, विभिन्न किसिमको चाहिँ ऋतु अनुसारको, सिजन अनुसारको चाहिँ फुलहरू फुलिराख्नु पऱ्यो प्रकृतिमा। जस्तै हाम्रो गाउँहरूमा खेतीपाती गर्दा नि तोरी प्रशस्त मात्रा हुनु पऱ्यो। तोरी अब हामीले गाउँलेहरूले खासै लगाउने चलन छैन अब र अब त्यस्तै तोरी बाहेक अन्य यो चिउरीहरू हुनु पऱ्यो, यो पैँयोहरू यस्तोहरू जति पनि यो मह हुने कुटहरू हुने फुलहरू हुन्छन्, ती फुलहरू चाहिँ अहिले हाम्रोमा यो हाम्रो क्षेत्रमा त्यति रहेनछ। त्यही भएर यसको अलिक गाह्रै छ यसको उत्पादन यो व्यवसाय गर्नलाई चाहिँ। सुरुमा त मैले एकदम जोस जाँगर नै लगाएर गरेको हो र सुरुमा गर्दाखेरि मैले करिब हिसाब गर्ने हो भने सुरुदेखि अहिलेसम्म 1000वटाभन्दा बढी मौरीले चिलिसक्यो होला। सुरु सुरुमा त चिलाइलाई पनि मलाई खासै त्यति दुखाइ हुँदैन त, पीडा हुँदैन त, मजै लाग्थ्यो, रमाइलो लाग्थ्यो। तर पछि पछि चाहिँ खासै त्यो उत्पादन नभएपछि पछि पछि चाहिँ अनि मलाई त्यति फेरि चिलाइ पनि अलिक दुखाइ हुन थाल्यो र आजकल चाहिँ अलि भने जस्तो त्यो पहिला जस्तो जोस जाँगर छैन अब।
यो मौरी चिल्ने त अब अलिक तिनीहरूको खाना अभावको बेला अलिकति तिनीहरूले आफूले त्यो आफू त्यसलाई डिस्टर्ब हुने चिल्ने हो। र अनि यसलाई अर्को कुरो के हुन्छ भने सुरुदेखि नै अलि यसलाई डिस्टर्ब किसिमले भयो भने चाहिँ जस्तै सुरुमा चलाउँदाखेरि झट्काउने, उसलाई डिस्टर्ब हुने खालको त्यो आफूले व्यवहार गऱ्यो भने त्यसलाई एकदम रिसाएको हुँदो रहेछन्, चिल्ने प्रवृत्ति हुँदो रहेछन् कि। जस्तै अब कुनै घारमा मेरो यो चिल्दैनन्, कुनै घारमा चाहिँ फेरि एकदम खतरा छन्, त्यो जानु साथ एट्याक गरिहाल्ने कि त्यस्तो रिसा प्रवृत्तिको एकदम खतरनाक किसिमको हुँदो रहेछन्। अनि यसलाई चाहिँ अलिक सुरुदेखि नै फकाएर मायालु पाराले बिस्तारा तरिकाले डिस्टर्ब नगरेर त्यो खालको गरेपछि चाहिँ यो हुँदो रहेछ। तर त्यो सबै त्यस्तो हुँदैन, अब कुनै कुनै त्यस्ता अब रिसाहरू पनि छन् मेरो मौरीहरू। यो मौरीको घार त एक नम्बरमा त टुनीको काठ हो, त्यो बाहेक अनि उत्तिसहरू यस्तै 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 काठहरूमा हुन्छ। मेन चाहिँ अब टुनीको हुँदो रहेछ, मौरीको लागि राम्रो, उसले मन पराउने छ होइन। त्यो बाहेक अब उत्तिस भइहाल्यो, अनि अन्य यस्तै यस्तो सल्लाहहरू यस्तै यस्तै अब जुन अलिक कमलो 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 खालको काठहरू पनि त्यस्तोमा हुने रहेछ। साह्रो खालको काठमा चाहिँ होइन, कमलो कमलो खालको, जस्तै कमलो भन्नाले चाहिँ त्यो काँटीहरू किला ठोक्नलाई सजिलो क्या, त्यस्तोमा चाहिँ ठिक हुँदो रहेछ। यो सुरुमा त मैले उहीँ काठमाडौँदेखि नै ल्याएको हो। सुरुमा मैले उहीँ काठमाडौँबाट चाहिँ यो खाली घार र चार घार चाहिँ यो मौरीसहितको ल्याएको थिएँ। त्यहाँबाट बिस्तार गर्दै गरिदियो। अनि बढाउने क्रममा बढाउँदै लाग्यो, यिनीहरूलाई खानै पुग्दैन रहेछ। अनि खाना नपुगेपछि बढाएर मात्रै भएन, त्यही भएर मैले खासै त्यति बढाएको छैन। अनि त्यही हो भने जस्तो उत्पादन गर्न सकिएन। हामीले बनाएको भन्नाले यस्तै मुढे घारहरू जस्तो हो, त्यसमा नि बस्नु त बस्दैनन्, तर आफूले त्यसमा चाहिँ लगाउनु पर्छ। लगाउनु पर्दाखेरि आफूले बनाएको र यो आधुनिक घारमा अलिक फरक हुन्छ। आफूले बनाउँदाखेरि आधुनिक पाराले बनाउनु पऱ्यो र बस्नलाई बस्छन्, तर आफूले लगाउनु पऱ्यो, खोजेर कताबाट हुन्छ। अब यो घार विभाजन गरेर कसैको लगाउनु पर्छ। आफै पनि आउँछन्, तर यस्तो यो आधुनिक घारमा चाहिँ पसेको रेकर्ड छैन। मैले देख्दाखेरि यस्तै पुरानो मुढे घारहरूमा चाहिँ थापिराख्ने हो, त्यहाँ अनि उनीहरू आउँछन्, उनीहरू अब ठिक लाग्यो, उनीहरू उचित लाग्यो, उनीहरू मन परायो भने उनीहरू बस्दा रहेछन्। उनीहरूले भने जस्तो भएन भने त्यहाँ पनि बस्दैनन्। यस उनीहरूलाई सुट हुने खालको चाहिँ अब घार हुनु पऱ्यो, मुढे घारहरू पनि। यो चाहिँ विशेष गरी एकदम यो फुलहरूको सिजनमा हो, तर हामीले यो हाम्रो क्षेत्रमा काट्दा चाहिँ त्यही कार्तिक मङ्सिर अनि जेठ असारतिर काट्ने चलन छ। मेन त अब फुलहरूको सिजन अनुसार त्यो सिजनमा चाहिँ उनीहरूले एकदमै मह सङ्कलन गर्छ र त्यो त्यतिखेर गर्ने हो। तर यो सिजन यो ठाउँमा चाहिँ यो हाम्रो गाउँमा चाहिँ यो मेरो लोकेसनमा चाहिँ त्यही हो, जेठतिर काटिन्छ अनि अहिले यो त्यही कार्तिक मङ्सिरतिर काटिन्छ, दुई सिजनमा हो। मह बनाउनै त अब यिनीहरूले एकदम सक्रिय भयो र अब वरिपरि यिनीहरूलाई प्रकृतिमा चाहिँ सबै फुल रसहरू छ भने त धेरै लाग्दैन नि, 5-6 महिनामा बनाउन सक्छ यिनीहरूले, मह उत्पादन हुन्छ। तर हाम्रोसित के हुन्छ भने अब उनीहरूलाई यो बनाउने फुलहरू रसहरू त्यति हुँदैन। यदि त्यस्तो हुने हो भने यिनीहरूले 5-6 महिनामै उत्पादन दिन थाल्छन्।
यो मौरीको सङ्ख्याको आधारमा पनि हुन्छ होला है?
सङ्ख्याको आधारमा एकदमै हुन्छ, तर हामीले काउन्ट त गर्न सकिँदैन होइन। त्यसो अनुमानमा विचारमा यति छन् भन्ने कुरो हिसाब हुन्छ त्यो। सुरुमा मैले अलिअलि गरेँ, खासै त्यस्तो भन्ने लायकको परिणामको त मैले उत्पादन गरिनँ होइन। सुरुमा ल्याउँदाखेरि त्यही 2-3 घारमा चाहिँ मैले उत्पादन दियो। त्यो के भन्छ यसको यो दुईवटा कक्ष हुन्छ, यो तल्लो कोठामा चाहिँ कक्षमा चाहिँ यो बच्चाहरू बस्ने हो, बच्चाहरू उत्पादन हुन्छ।
हजुर।
यसको चाहिँ माथिल्लो कक्ष राखिन्छ। त्यो माथिल्लो कक्षमा चाहिँ के हुन्छ भने हामीले खाने मह हुन्छ।
त्यो माथिल्लो सानो साइजमा।
माथिल्लो चाहिँ यो अहिले मैले राखेको छैन, यो राख्नुपर्ने हुन्छ, आज राखेको छैन, अहिले यतिखेर सिजन छैन, त्यही भएर। अनि त्यो माथिल्लो कक्षमा चाहिँ भएको चाहिँ आफूले खाने हो, मान्छेले खाने हो।
हजुर।
तर त्यस्तो खालको यहाँ विकास हुनै सकेन। सुरु सुरुमा मैले 2-3 घारमा गरेँ, त्यसपछि पछि किन किन भएन कि यो, अनि कारण भन्दाखेरि यसो गरेँ, यो हाम्रो प्रकृतिमा यिनीहरूलाई खानै पुग्दैन रहेछ, अनि चरण भनौँ न चरण नहुँदो रहेछ।
भएन भन्नाले म भने जस्तो उत्पादन गर्न नसकेको कि?
भने जस्तो महै उत्पादन भएन। र जति पनि यत्रो मौरीहरू छन्, कुनै पनि मौरी घारमा अब कुनैमा फुल कुनैमा थोरै धेरै त्यस्तो हुँदैन कि प्रायः सबै घारमा मह नै हुँदैन कि, किनभने अब प्रकृतिमा रसै छैन रहेछ नि त। अब प्रकृतिमा एउटा रस जति पनि छ त्यतिमा पनि यो रस नहुनुको कम हुनुको कारण चाहिँ के भन्छ भने हामी कृषकहरूले चाहिँ के गरिन्छ भने अब खेतीपातीमा युरिया हालिन्छ। युरियाले गर्दा चाहिँ खेरि चाहिँ त्यो खेतीमा लगायत यो अन्य वनस्पतिहरूमा पनि असर गर्छ कि। अनि त्यो युरियाको कारणले गर्दाखेरि यो प्रकृतिमा भएको रसहरू पनि त्यति यिनीहरूले भने जस्तो मात्रामा आउँदैन रहेछ। त्यो रस त यिनीहरूले ल्याउँछन् बाहिरबाट पुष्प रसहरू, अब त्यो विभिन्न किसिमका यो चाहिनेहरू, तर यिनीहरूले बाहिरबाट ल्याएको पुष्प रसहरू ल्याएर पनि यिनीहरूले फेरि अब त्यसलाई हिट दिएर फेरि हामीले मही पारेर घिउ बनाए जस्तो यिनीहरूले फेरि त्यस्तै एकदम मन्थन गरेर अनि बनाउनु पर्ने हुन्छ कि। अनि त्यस्तो अवस्थामा यिनीहरूले त्यो मह एकदम थोरै मात्रामा बन्दो रहेछ र अहिलेको यो अवस्था अनुसार यसलाई उनीहरू आफूले बाँच्न पनि गाह्रो हुँदो रहेछ कि। यसमा त यो मौरीको लागि त उपयुक्तै छैन, किनभने यिनीहरूमा यो रस यो यिनीहरू जानै सक्दैन। यस्तोहरूमा यो यस्तो यस्तो यो ठुङ्गे फुलमा यो त हामी मानिसले अब लगाउनको लागि मात्रै हो, यो सोको लागि मात्रै, मौरीको लागि त यो उपयुक्त छैन। मौरीको लागि त त्यस्तै अब तोरीहरू, अन्य यो अब मकैको फुलहरू, अब धानको फुलहरू भन्छन्, अन्य बालीहरू भन्छ, यो यस्तो सयपत्री पनि त यो यिनीहरू हुँदैन, यिनीहरू जाँदैन।
यिनीहरूलाई रोग किराले कतिको असर पार्छ दाइ?
रोग किरा त यसको थुप्रै हुन्छ, अब सुलसुलेहरू भन्ने हुन्छ यिनीहरूको भित्र, अब त्यो पुतलीहरू हुन्छ, अब अनि कमिलाहरू हुन्छ होइन। मेन त अब सुलसुले हुन्छ, त्यो सुलसुले चाहिँ अब धेरै ध्यान दिनुपर्ने हुन्छ हामीले। अब त्यसको लागि अब थुप्रै अब मेथडहरू छन् त्यो सुलसुलेको लागि उपचारहरू, त्यसको अब रोकथामहरू, रोग लाग्ने कारणहरू होइन, रोगहरू थुप्रो हुन्छन् यसमा चाहिँ। त्यही हो सुलसुले लागि, त्यसको अन्य धेरै हुन्छन्। अब बाहिरी अब मेन अब अरिङ्गाल हो, अनि फेरि यो एक सिजनमा हुन्छ यो चिबे चरा, कालो चरा, त्यसले फेरि माथि माथि उड्दा उड्दै खाइदिन्छ, अनि यसको शत्रु धेरै हुन्छन् अब।
हजुर।
अनि यसको छेपारा पनि आउँछ, छेपारा पनि खाइदिन्छ यहाँ, त्यो पनि हेरिराख्नुपर्छ। बर्सातमा चाहिँ अब यसलाई हो, अब बर्सात बढी वर्षा भने यिनीहरू बाहिर जान सक्दैन, तिनीहरूलाई चाहिँ एकदमै गाह्रो समय भनेकै बर्सात हो यिनीहरूलाई। अनि पानी परेको पऱ्यो भने त यिनीहरू भित्रै बस्नुपर्छ, बाहिर ल्याएर गएर अब खानापिनाहरू ल्याउनै सक्दैन, त्यही भएर चाहिँ यिनीहरूलाई गाह्रो हुन्छ कि। अनि जस्तै अब यो फेरि अक्सिजन के पुस माघतिर त अब फेरि एकदम अक्सिजन हुन्छ नि त, जाडो हुन्छ, त्यतिर सबै रुखपातहरू सुकेका हुन्छन्, पाउलो नै हुँदैनन्, त्यतिखेर नै अभाव हुन्छ यिनीहरूलाई।
अहिलेसम्म
अनुदान भन्नाले चाहिँ मैले सुरुमै तालिम गर्ने क्रममा चाहिँ यही जिल्ला कृषि कार्यालय थियो त्यतिखेर, अहिले त कृषि ज्ञान केन्द्र थियो, कृषि ज्ञान केन्द्रै हो।
कृषि ज्ञान केन्द्र
त्यतिखेर मैले एउटा यो म खाली घार चाहिँ अनुदानमा पाएको थिएँ, दुईवटा घार भनौँ न, एउटा घारको रकम दिएर दुईवटा घार पाइएको थियो भनौँ न। घार त यो सबै उहीँ काठमाडौँबाटै हो, यहाँ त यो बन्दैन।
त्यतिखेर उत्पादन भयो।
अब अहिलेका नयाँ नयाँ उद्यमी साथीहरूले कोही बनाउनु भएको होला, पाइन्छ होला, तर मैले तालिम गरेर चाहिँ यो यहाँ थिएन, यो काठमाडौँबाटै ल्याएको हो।
कति मूल्य पर्दछ दाइ एउटा घरको
यो त्यतिखेर मैले ल्याउँदा यो खाली घारको यो 3500 पर्थ्यो, 3500 गोटा हो। अब अहिले त 5500 पुग्यो भन्ने सुनिन्छ। अनि त्यतिखेर मौरीसहितको ल्याउँदाखेरि 8-9 हजार गोटा ल्याएको थिएँ मैले मौरीसहितको। लगानी त अब ठ्याक्कै यति नै अब हिसाब जोडिएको छैन।
अनुमानित?
सुरुमा मैले करिब करिब 1 लाख लगानी गरेर घारहरू यो मौरीहरू तालिम गरेर सुरुमा चाहिँ 1 लाख लगानी हो। त्यसपछि बिचमा अब के के थपिन्छ यसमा, अब त्यो आधार चाकहरू भन्छ त्यो थप्नुपर्छ। अब यसलाई विभिन्न किसिमको त्यो घुम्टीहरू फाट्दा त्यस्तो के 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 चाहिने चिजहरू थपिन्छ, गर्दाखेरि त हिसाब त छैन। जे होस् 1 लाख जतिको लगानी भएको थियो मेरो। यसको लाभ त त्यही हो भने आफूले भनेअनुसार गरेको र उसले मौरीले पनि त्यही काम गर्ने हो नि त, यो फाइदै फाइदा छ। तर हाम्रोमा चाहिँ यो चरन अभावले गर्दाखेरि भने जस्तो फाइदा भएन, फाइदा छैन। मैले चाहिँ त्यो फाइदा लिन सकिनँ। केजीको त यहाँ हुँदाखेरि मैले त्यही केजीको 2000ले बेच्ने गरेको थियो। कहिलेकाहीँ हजुर केजी भनेको एउटा माना भनौँ न, मानामै 1 केजी हुन्छ, त्यसलाई चाहिँ 2000ले बेच्ने गर्छु।
बोतलको हिसाबले नि हुन्छ होला मानाको। हजुर।
तर कुनै कुनै बेला हुन्छ यो सधैँ हुँदैन कि, अब सधैँ यसलाई उत्पादन गर्न सकिँदैन, भएको बेला यसो भइहाल्यो भने 2000ले दिने गरेको छु। अब माग त अत्यधिक छ, अब माग अनुसारको यहाँ उत्पादन गर्न सकेको छैन, अब गाह्रो छ नि। माग त कति छ कति नि यहाँ, तर यहाँ उत्पादनै छैन। अब माग पुरा गर्ने हो भने त अब यहाँ मौरीको व्यवसाय गर्ने यहाँ धेरै इन्कम गर्न सकिन्थ्यो, तर उत्पादन छैन, दुःखको कुरो त्यही छ।
अहिले यो एरियामा पनि देखिरहेछौँ हामीले होइन, टोटल कतिवटा छ भन्नुभयो मौरी सहित र मौरी बाहेक गरेर?
हजुर, मौरी सहित मेरो अहिले 7 घार छन्।
र मौरी बाहेक, मौरी बिना
हजुर, मौरी अरू बाहेक अरू खालीहरू त 10-12वटा घार छन् मेरो।
पहिला सबै घरमा थियो मौरी?
पहिला थिएन, पहिला त मैले त्यो 5वटा ल्याएँ, 5वटा ल्याएर बढ्दै ल्याएर धेरै बढाउनु पर्ने हो त गर्दै गर्दै भने जस्तो प्रतिफल भएन। त्यसपछि त्यतिकै छ। सुरुमा मैले 1-2 वर्ष चाहिँ मैले निकै जोस जाँगर चलाएँ, त्यसपछि भनेको प्रतिफल भएन। त्यसपछि म खासै यसमा इन्ट्रेस्ट त्यति लाग्न छोड्यो।
हजुर
अनि अहिले भएकोलाई यसो गोडमेल यसो हल्का फुल्का हेरचाह गर्ने त्यति नै भइरहेछ मेरो।
हजुर। मौरीका
मौरी भाग्ने सम्भावना हुँदैन, त्यसको तरिकाहरू हुन्छ। अब यसलाई त हेर्नु, यो आधुनिक घरमा त के हुन्छ भने हेर्न सजिलो लागि सजिलो बनाइएको हुन्छ, त्यो चाकाहरू हेर्न सकिन्छ। अनि हजुर अहिले होइन जहिले पनि सकिन्छ,
यो समयमा त हेर्न सकिँदैन कि सकिन्छ? अरू बेला पनि सकिन्छ हेर्न?
यो चाका कति छ भनेर हेर्न सकिन्छ।
जहिले जतिखेर पनि सकिन्छ। अनि त्यही चाका हेर्ने हो आफूले, अनि यो प्रगति भयो भएन, अब कस्तो फुल पार्दैछ, कति बच्चा छ, अब भाले मौरी के छ, रानोको अवस्था के छ, त्यो सबै हेर्न सकिन्छ। अब मुढे घारमा चाहिँ त्यो केही देखिँदैन, हेर्न सकिँदैन। एकैचोटि 6 महिनामा पाकपुक काट्ने हो, खाने हो। अब यसमा चाहिँ दिनै अब जतिखेर हेर्न सकिन्छ, सजिलो हुन्छ। यो चाहिँ
यसलाई पनि 6 महिनै लाग्छ।
6 महिना त लाग्दैन हुनु, सिजन हुनुमा, तर अब नभएपछि आफूले त्यही अब त्यही मुढे घारको हिसाब पाराले 6-6 महिनामा यसो गोलमेल गर्ने, अलिअलि त्यहाँ मिलाउनु पर्छ।
हजुर।
त्यही मिलाउने क्रममा अलिअलि यसो रहल पहल यताउता भएको सोरसार गर्दाखेरि अलि जम्मा भएको महहरू तिनै आफूले खाने हो। धुवा लाउँदा राम्रै हुन्छ, तर धुवा नलाइकन पनि लाउन सकिन्छ, किनभने अब त बिच्किएको छन्, अब कुनै रिसा छन् भने चाहिँ तिनीलाई चाहिँ धुवा लाउनै पर्छ। अब यो त्यति नबिच्केको पहिलादेखि आफूले खेलाइरहेको बानी भएको चाहिँ धुवा लाउनु पर्दैन, केही गर्नु पर्दैन, यिनीहरू चिल्दैनन्। त्यही भएर यो त्यति धुवा लाउनै पर्छ भन्ने छैन।
मौरीले धनी चिन्छ,
त्यो चिन्छ चिन्दैन म चाहिँ याद गरेर कसैले भन्छ चिन्छ भन्छ, त्यो अब खै अब आफू पालिराखेको चिन्ला, मैले चाहिँ अब चिन्छ भनेर चाहिँ म भन्न सक्दिनँ। चिन्छै चिन्दैन त्यस्तो याद गरेको छैन, चिन्छ होला।
टोकेन भने होइन।
हजुर अँ, यसलाई त अलिकति हाइट नै चाहिन्छ, किनभने यस्तो गहिरो हो भने तिनीहरू भरे उडान गर्दाखेरि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। तिनीहरूलाई चाहिँ अलिक हाइट डाँडातिर डिलतिर हो भने यिनीहरूलाई चाहिँ उड्न जान आउन सजिलो हुन्छ कि। जस्तै गहिरोतिर हो भने त अब निस्केर जाँदाखेरि उता ठोकिन सक्छ, आउँदाखेरि उसले ल्यान्ड गर्दाखेरि एकदम होचोमा आउँदाखेरि अब अलिक उसलाई अप्ठ्यारो हुन्छ।
हो,
त्यो अलिकति हाइट नै भएको चाहिँ ठिक हुन्छ यसलाई।
घाम लाग्ने पारिलो ठाउँ।
हजुर, पारिलो ठाउँ पनि हुनु पऱ्यो, अनि धेरै हावा चल्ने हुनु भएन, हावा चल्ने भने उनीहरूलाई त्यो अलिक डिस्टर्ब हुन्छ। अनि धेरै गहिरोमा पनि भएन, गहिरोमा पनि उनीहरूलाई अब आउन जान अप्ठ्यारो गाह्रो हुन्छ।
तालिम लिनु अघि र तालिम लिइसकेपछिको फरक के पाउनु भएको छ तपाईँले?
तालिम अघि र तालिम पछि धेरै फरक हुन्छ नि। अब तालिम अघि त के भनेपछि त्यो ज्ञान बिनाको काम हुन्छ, अब परम्परागत त्यही अब 6-6 महिनामा धुवा लाउने, पाकु चाका काट्ने, खाने त्यो हुन्थ्यो। तर तालिम लिएपछि त्यो होइन रहेछ। अब यहाँ यसका विभिन्न कुरा हुँदो रहेछन्। यसलाई अब यो तालिम अब यो सिक्नलाई एक हप्ता जति लाग्छ पुरा सैद्धान्तिक र त्यसको यो व्यवहारिक ज्ञान लिनलाई। अनि त्यो सिकेर यहाँ गर्दा फेरि धेरै फरक हुन्छ। फेरि उहाँ सुरुमा तालिम लिन साथ त धेरै ज्ञान पुरै विज्ञ नै हो जस्तो हुँदो रहेछ, तर व्यवहारिकमा यहाँ गर्दै लाँदाखेरि फेरि धेरै फरक हुन्छन्। उहाँ तालिममा सिकेको र यहाँ व्यवहारिक रूपमा गर्दाखेरि धेरै अन्तर हुन्छन् फेरि। हो होइन, उहाँहरूले इच्छा गर्नुहुन्छ त्यो गर्नु राम्रो कुरो हो, तर गर्नुभन्दा अगाडि चाहिँ त्यो मौरीको बारेमा पुरै ज्ञान लिएर अनि आफ्नो भौगोलिक अवस्था के छ, यहाँ मौरी पालन गर्न सकिन्छ कि सकिँदैन, तिनीहरूको लागि चरण के छ, त्यो मेन त सबभन्दा ठुलो सबभन्दा बेसिक कुरो चाहिँ यिनीहरूको चरण हेर्नु पऱ्यो। आफ्नो लोकेसनमा चरण के छ, चरण अब धेरै प्रशस्त छ भने अनि त्यसको व्यवसाय गर्न सकिन्छ। यदि चरण भएन भने चाहिँ यो हामीले त्यो रहरलाई यसो के भन्छ रहर पुरा गर्नु मात्रै हुन्छ, दुःख पाइन्छ। त्यही भएर कोही कोही नयाँ साथीहरू, कोही व्यवसाय मौरीको चाहिँ गर्न इच्छा हुने कोही साथीहरू हुनुहुन्छ भने आफ्नो एरियामा चाहिँ मौरीको चरणको अवस्था हेरेर मात्रै गर्नुहोला भन्न चाहन्छु।
लिन सक्नुहुन्छ।
अब मसित भयो भने त त्यही हो, केजीको 2000 हो, तर मसित छ ल आउनुहोस् म भन्न सक्दिनँ, किनभने त्यो हुन्छ पनि हुँदैन पनि होइन। यो सधैँ एकै नासको हुँदैन, कहिले हुन्छ कहिले फेरि यो मौरीको के हुँदो रहेछ प्रकृतिमा कहिले रस प्रशस्त हुँदो रहेछ, कहिले अलि कम हुँदो रहेछ। अनि अब कसैले भन्छ नि त्यो मौरीमा चाहिँ चिनी, यो त चिनीको मात्रा हुन्छ, यो त चिनी मिसाएको डुप्लिकेट भन्छन्। त्यो अब जस्तै त्यो चिनीको मौरीमा महमा चाहिँ चिनीको मात्रा छ भने त्यो चाहिँ ग्लुकोजको मात्रा बढी भएको भनिदिरहेछन्। जस्तै कुनै साल चाहिँ प्रकृतिमै के हुँदो रहेछ भने ग्लुकोजको मात्रा चाहिँ वनस्पतिमा टन्न हुँदो रहेछ कि, अनि त्यो खालको मह बनायो भने चाहिँ त्यो मह नै चिनी जस्तो हुन्छ। अनि त्यो चिनी जस्तो भए चाहिँ मान्छेले फेरि त्यो नबुझ्नेहरूले के भन्छ भने यो चाहिँ चिनी मिसाएको डुप्लिकेट भन्छ कि, खासमा त्यो चाहिँ एकदम अर्ग्यानिक ओरिजिनल चाहिँ मह त्यो हुन्छ फेरि। अनि अर्को लेदो पराएको हुन्छ, प्रायः मान्छेले त्यो लेदो खालको बाक्लो खालको त्यसलाई चाहिँ राम्रो भन्छन्, तर वास्तवमा त्यो चिनी भएको चाहिँ एकदम ग्लुकोज मात्र भएको त्यो चाहिँ राम्रो मह हो। र अनि यो आफ्नो यो वनस्पतिमा के के सिजन छ होइन, सिजन अनुसारको अब पैँको सिजन भने पैँको मात्रै रस हुन्छ, जस्तै अब चिउरे छ भने चिउरेको मात्रै रस हुन्छ, जस्तै हामीले तोरीको सिजन भने तोरीको मात्रै पनि रस बनाउँछन् यिनीहरूले। अनि वनस्पति अनुसारको मह भइरहेको हुन्छ कि यो मौरीहरू त्यसरी बनाइरहेको हुँदो रहेछ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9849214822। हजुर, अब कोही अब साथीभाइहरू आउनुहुन्छ, यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने म कुनै पनि समयमा यसो आफूले जानेको कुरोहरू सेयर गर्न सक्छु।